शिवरात्रिमा चाहिँ किन नाङ्गै हिँड्नुहुन्छ?
अब कसरी बताउने हे भगवान। बिना कारण त कारण सबैको छ, बिना कारण के त बिना कामै हुँदैन।
भनिदिनुहोस् न त, थोरै भए पनि। त्यही त, थोरै भनिदिनुहोस् न।
अब शिवरात्रिका दिन आउनुहोस् न, उहाँ आएपछि नु तब हेर्नुहोस्।
होइन, आजदेखि।
यहाँ त छोटो रूप बनाएर बसेको छु। हम लोग को याद सब दिन के छ, सब दिन छ। ये एक कुरा छैन न, यो परिवार दुनियाँ दिवाना सब रात दुनियाँ त परिवारै हो। अब कमला परिवारको भन्ने सँगसँगै जानेवाला कोही छैन। सबै त परिवारै परिवार छ। भगवान पर भी सबैजना पर भी जति मान्छे छ न सबै पर गरेछ। बिना गरेको त कोही मान्छे छैन। भगवान पर लागेको छ गरे। हम आशीर्वाद आपको दिन्छ, हाम्रो आशीर्वाद ऊपर से आउँछ।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। यहाँ पशुपतिमा बस्न थाल्नुभएको यहाँ कति भयो?
यहाँ बसेको हाम्रो 40 वर्ष भइसक्यो।
40 वर्ष भयो।
भयो।
योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
म बारा जिल्ला कलैया,
बारा। यहाँको जन्मस्थान चाहिँ बारा।
बारा कलैया। न
अनि किन हजुरलाई यस्तो बस्न मन लाग्यो?
यो मन लाग्यो तब यस्तो गर्यो, मन लाग्यो तब जोगी बन्यो।
केही पिर अथवा चिन्ता केहीले होइन, अथवा कोही बनेको देख्नु भएर यस्तो बन्न मन लाग्यो कि आफ्नो इच्छाले?
होइन होइन होइन, आफ्नो इच्छाले बन्यो, आफ्नो इच्छाले।
आफ्नो इच्छाले नै। कति वर्ष हुनुभयो?
यो 2016मा म जोगी बन्यो।
2016देखि। अनि हजुर यहाँ कहाँ बस्नुहुन्छ?
म राम मन्दिर, राम मन्दिर
हजुर, हजुरको कुटी छ यहाँ? हजुर। अनि हजुरहरू कतिजना बस्नुहुन्छ त्यो कुटीमा?
यहाँ बस।
हजुर।
म अब कतिजना हुन्छ कतिजना आउँछ जान्छ, अब यहाँ कोही ठेगानै हुँदैन।
अनि हजुरहरूले कसरी जीविका चलाइरहनु भएको छ? यसरी बस्दा यहाँले कसरी कमाइरहनु भएको छ?
अरे कसरी कमाइरहने त 2 रुपियाँ 4 रुपियाँ फोटो खिच्छ दिन्छ, दोस्रो के।
त्यतिले यहाँलाई चलिरहेको छ यहाँको जीविका।
बस बस बस।
यसै गरी चल्छ भनेर सोचिरहनु भएको छ। यहाँ कति वर्ष हुनुभयो?
कहाँ
हजुर कति उमेरको हुनुभयो?
72 भयो।
72 वर्षको हुनुभयो। अनि हजुरलाई फ्यामिलीको याद आउँदैन, परिवारको याद आउँदैन?
हम लोग को याद सब दिन के छ, सब दिन छ। ये एक कुरा छैन न, यो परिवार दुनियाँ दिवाना सब रात दुनियाँ त परिवारै हो। अब कमला परिवारको भन्ने सँगसँगै जानेवाला कोही छैन। सबै त परिवारै परिवार छ, जानेवाला त सँगसँगै छैन न।
यो टाउकोमा लाउनु भएको कतिको ओइटी छ?
यो आमाले खसियो न तब के सुना भएर यो बनायो।
यो लगाउँदा गरम हुँदैन हजुरलाई? भारी जस्तो टाउको हुँदैन?
हुँदैन हुँदैन, हल्का हो।
कतिमा किनेर लगाउनु भएको यो?
ए आफ्ना त बनाउनु पर्छ।
आफैले बनाउनु भएको? यो बनाउन त धेरै टाइम लाग्यो होला नि, एकदम धेरै छ यहाँ त।
धेरै टाइम लाग्दैन, आधा घन्टा।
आधी घन्टा एकचोटि बनाएपछि सधैँभरिलाई हुन्छ यो।
तब
तपाईँसँग फोटो खिच्नको लागि कति विदेशी आउनुहुन्छ?
आउँछ, अलिअलि आउँछ जान्छ, कति आउँछ जान्छ, दोस्रो के छ।
विदेशीले पैसा धेरै दिनुहुन्छ कि या नेपालीले फोटो खिच्दा धेरै दिनुहुन्छ?
नै हजुर, दक्षिणा त सबैजना दिन्छ, नेपाली होस् चाहे विदेशी हो, दक्षिणा भनेर दिन्छ।
अनि यो माला तपाईँ आफै किनेर लगाउनुहुन्छ कि उहाँहरूले नै दिनुहुन्छ?
हो हो, आफ्नो यो गुरुको तेल यहाँ छ, गुरुको तेल त यी
आफै किनेर लगाउनुहुन्छ। यो चाहिँ गुरुले दिनुभयो। अनि यो अरू चाहिँ यति धेरै लगाउनु भएको छ,
अरू त अरू सब त आफ्नो किन्नु पर्छ न।
किन्नुपर्छ।
गुरुको तेल त यहाँ छ, असली यहाँ छ।
यो चाहिँ असली, यो चाहिँ गुरुले दिनुभएको हजुरलाई।
तुलसी, तुलसी
यो चाहिँ अनि किन नलगाएर यहाँभित्र राखिरहनु भएको?
यहाँ माला फेर्नु पर्छ न।
फेर्नुपर्छ। फेरेन भने चाहिँ के हुन्छ?
जति दान लिन्छ न, जति दान लिएपछि ए माला फेरेपछि सबै उसको भी कल्याण हुन्छ, हाम्रो भी कल्याण हुन्छ।
हजुर,
माला नफेरेपछि कल्याण हुँदैन, हुँदैन।
हुँदैन।
माला फेर्नु
यो यति धेरै हातमा औँठी लगाउनु भएको छ, यो के कारणले चाहिँ लगाउनु भएको यति धेरै?
यो सबै लुगाको
लगायो भने के हुन्छ?
लगाएपछि नौ ग्रह छिटो आउँदैन।
हजुर पनि भगवान प्रति त्यति धेरै आस्था राख्नुहुन्छ र?
भगवान पर भी सबैजना पर भी जति मान्छे छ न सबै पर गरेछ, बिना गरेको त कोही मान्छे छैन। भगवान पर लागेको छ गरे, भगवान पर पनि लाग्छ गरे।
हजुर यति धेरै वर्ष भइसक्यो यो पशुपतिमा बस्नुभएको, दैनिक दैनिक पशुपतिमा लास पोलिरहेको देख्नुहुन्छ। तपाईँलाई म पनि यस्तै गरी एक दिन मर्छु, यस्तै गरी पोल्छु भनेर तपाईँलाई कतिको पिर लाग्छ?
हेर्नुहोस्, यहाँ त जो आएको छ पृथ्वीमा जसको चाहिँ जानु छ होइन, जस्तो चाहिँ म यहाँ कमिनी कर्तव्य जो अनुसार से गरेपछि जानै पर्छ होइन। यहाँ जो यहाँ कर्तव्य राम्रो गर्यो त राम्रो उहाँ फल पाउँछ, राम्रो यहाँ कर्तव्य नगरेपछि उहाँ फल पाउँदैन राम्रो।
भनेपछि हामीले यहाँ बस्दा पनि राम्रो गर्नु पर्यो, अनि मात्रै माथि जाँदा नि सुख पाइन्छ।
हो, सुख पाउँछ। यहाँ जग्गा यहाँ छैन, यहाँ माइती घर हो, लोग्ने उहाँ छ। ए माइती घर हो, लोग्ने उहाँ छ।
तपाईँको विचारमा चाहिँ हामीले कस्तो कार्य गर्यो भने चाहिँ माथि नै सुख हुन्छ, यहाँ पनि सुख पाउनुपर्छ भन्ने
सबै बिना ना भएपछि यहाँ यो रूप किन लिन्छ तब? यो रूप वही खातिरले लिएको छ। यी रूप भगवानको रूप वही खातिर लिएको छ। जे यहाँ आफ्नो सबैको आशीर्वाद दिने, सबैको दुनियाँ संसारको हिसाब गर्ने, आशीर्वाद दिने, राम्रो से बस्ने, होइन, बुद्धि ज्ञान होस्, होइन, तब त हाम्रो भी उहाँ से त हम आशीर्वाद आपको दिन्छ, हाम्रो आशीर्वाद ऊपर से आउँछ।
भनेपछि हामीले राम्रो गर्नुपर्छ, माथि जाँदा नै राम्रो। यो बनाउन तपाईँलाई यो सबै जम्मा गर्न चाहिँ कति समय लाग्यो?
ए कति समय लाग्छ। ल भयो, अब बहुत भयो।
अनि शिवरात्रिको कतिको तयारी गर्दै हुनुहुन्छ?
अब शिवरात में, अब शिवरात्रिका दिन आउनुहोस् न, उहाँ आएपछि नु तब हेर्नुहोस्।
शिवरात्रि आउँदैछ
यहाँ त छोटो रूप बनाएर बसेको छु, यहाँ त छोटो रूप बनाएर बसेको छु।
होइन, आजदेखि तयारी होला नि त, मैले यस्तो गर्छु भन्ने सोचिरहनु भएको होला नि त,
यहाँ त कुछ तयारी भएको
केही तयारी गर्नुभएको छैन?
तयारी त विकास कुछ गर्छ।
छैन।
हामीहरू हामी त खाने वाले मान्छे हो, खान्छु, पूजा गर्छु हामीहरू के
हम लोग विकास को छ, हम लोग त बस हमनी को के छ।
शिवरात्रिमा यहाँ जो आउनुहुन्छ नि हजुर जस्तै गुरुहरू, उहाँले चाहिँ किन ड्रेस पहिरिनुहुन्न, लुगा किन लगाउनुहुन्न?
यो नागा हो,
नागाहरू हुन्छ
उहाँले कहिले पनि लगाउनुहुन्न?
नै लगाउँछ सबैजना। यहाँ नेम हो भोलेनाथको, नेम अनुसार से एक काम हुन्छ।
अनि हजुरहरूले पनि त्यति बेला लगाउनुहुन्छ कि लगाउनुहुन्न?
हमने त बैरागी हो, लगाउँछ, उसको अलग हो, हम लोग को अलग हो।
हामी वो अलग सम्प्रदाय हो, वो नागा सम्प्रदाय हो,
ए हजुरहरू अलग अलग हो?
वो नागाहरू हो, धर्म के रक्षा के लागि नागा बनेको छ।
ओ नागा हो,
ए अनि उहाँहरूले चाहिँ कहिले लगाउनु हुँदैन
उहाँ त लगाउँछ, माने उहाँ टाइम से खोल्नु पर्छ।
शिवरात्रिको टाइममा चाहिँ खोल्नुपर्ने?
यस्तो लगाउनु, यस्तो खोल्नु पर्दैन, टाइम टाइम से लगाउनु पर्छ।
कुम्भ मेला लागेको छैन, उहाँ
कुम्भमा जाके हेर्नुहोस्, उहाँ सबै खुले होला।
सबै खुले स्नान गर्छ,
ल भयो,
शिवरात्रिमा बाबाहरू किन नाङ्गै हिँड्छन्?
सबै घुम्दैन नि हजुर, सबै घुम्दैन, मात्र नागाहरू जो हुन्छन् वही घुम्छ।
सबै घुम्दैन, वही घुम्छ।
वो घुम्ने के
शिवरात्रिमा चाहिँ किन नाङ्गै हिँड्नुहुन्छ?
अब कसरी बताउने हे भगवान,
भोलेनाथ पनि एकचोटि नागा भएको छैन हजुर, पार्वतीकोले
केही कारण त होला नि त्यस्तो ढुक्नु पर्ने,
अब
कारण छ।
बिना कारण त कारण सबैको छ, बिना कारणको त बिना कामै हुँदैन।
भनिदिनुहोस् न त थोरै भए पनि। त्यही त थोरै भनिदिनुहोस् न।
अब
त्यही त हाम्रो यहाँ साथीहरूले जान्न खोजिरहनु भएको छ, यहाँलाई त थाहा छ, त्यसैले थोरै भए पनि बताइदिनुहोस् न,
शिवरात्रिमा आउनुहोस् न, म कुरा बताइदिन्छु।
थोरै त भनिदिनुहोस् अलिकति।
ऊ सब भन्नु हुँदैन, ऊ सबको अनुकार चिज हो, यो सबै दिमागमा आउँदैन। यो चाहिँ चिज दुनियाँ संसारमा, दुनियाँ संसार आया नुनी से, भोलेनाथ आया धुनी से। दुनियाँ संसार जो जितना है नुनी से आया, अब भोलेनाथ धुनी से आया, तो उसी वास्ते में ये बात खोला नहीं जाता है।
धन्यवाद छ थोरै भए पनि समय दिनुभएकोमा यहाँलाई।
जय हो। ल अब शिवरात्रि।